imagekhabar.com.
Nepal communist party एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन दलहरूप्रति हेर्ने दृष्टिकोणबारे चर्चा मात्र गरिएको छैन। प्रतिवेदनले एमालेलाई विभाजन गराउन र वैधानिकता दिन अदालत, आयोग र सभामुखको भूमिकालाई कानुनसम्मत प्रतिवाद गर्ने चुनौती दिएको छ। अन्य दलहरूको भूमिकाप्रति विमति, असहमति, आपत्ति र विरोध रहेको स्पष्ट पारेको छ। एमालेको नजरमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिस्पर्धी दल भएको, तर उसले दलाल पुँजीवादी वर्ग चरित्रको प्रतिनिधित्व गर्छ। माओवादी केन्द्रलाई भने अवसरवादी एवं विभाजनकारीका रूपमा मात्र लिएको छैन। प्रचण्डले गर्दा माओवादी केन्द्र अवसरवादी भएको ठहर गरी विमति रहेको जिकिर गरेको छ। मधेस केन्द्रित दलहरूको व्यवहारप्रति असहमति जनाएको एमालेको नजरमा मधेस केन्द्रित दल सङ्कीर्ण, यथास्थितिवादी एवं राष्ट्रियताको विषयलाई असर पुर्याउने सोच भएको उल्लेख गरेको छ। प्रतिवेदनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत लक्षित गर्दै मुलुकमा राजतन्त्र फर्काउन चाहने र धर्मलाई राजनीतिक हतियार बनाउन चाहेको आक्षेप लगाएको छ। अध्यक्ष ओलीको प्रतिवेदन यतिमा मात्र चुप छैन। परमादेशबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको सर्वोच्चको फैसला संविधानको अपव्याख्यामा आधारित भएको ठहर गरेको छ। फैसलाबाट सिर्जित राजनीतिक विकृतिको मूल्य नेपालको लोकतान्त्रिक प्रणालीले लामो समयसम्म चुकाउनु पर्ने र परिणाम देखिन थालेको जिकिर गरिएको छ। इमेज न्युजका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथमा खिलना ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow